नमस्कार साथीहरू, स्वागत छ यस भिडियोमा। यस भिडियोमा तपाईलाई जानकारी हुनेछ बंगाल हाइड्रो पावरले खुलाइएको आइपिओ को सर्वसाधारणको लागि यसको बाँडफाट कहिले हुनेछ। यदि तपाईहरूले पनि यो आइपिओ एप्लाई गर्नुभएको छ भने यसको रिजल्ट कहिले आउँछ र कहिले बाँडफाट हुन गइरहेको छ आज यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ र कतिजनालाई पर्छ र कतिको पर्ने सम्भावना रहेको छ आज यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ। र मेरो सेयर एप कसरी चलाउने तपाईलाई थाहा छैन भने त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। ल साथीहरू, अब स्टार्ट गरौँ। बंगाल हाइड्रो पावरले खुलाइएको यस आइपिओमा धेरैजनाले चाहिँ एप्लाई गरेको छ र यसमा चाहिँ एप्लाई गर्ने सङ्ख्या 22,53,254 रहेको छ भने त्यसै गरी पर्ने सम्भावना एकदमै थोरै रहेको छ। पर्ने सम्भावना चाहिँ 1,70,150 जनालाई चाहिँ यो आइपिओ पर्नेछ र नपर्ने सङ्ख्या एकदमै धेरै रहेको छ। 20,83,104 जनालाई यो आइपिओ चाहिँ पर्दैन। यतिजना चाहिँ खाली हात रहनुहुनेछ। र बंगाल हाइड्रो पावरको आइपिओको रिजल्ट आउने चाहिँ यही हप्तामा चाहिँ सम्भावना रहेको छ, न त चाहिँ अर्को हप्तामा चाहिँ तपाईको चाहिँ 6 गतेसम्म चाहिँ यस आइपिओको बाँडफाट हुनेछ। सो अहिले चाहिँ मिति तोकिएको छैन कुन दिन आउँछ भनेर। सो त्यो आएपछि मैले तपाईलाई जानकारी दिने नै छु, त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र योभन्दा अगाडि तपाईले बन्दीपुर केबल कारको आइपिओ परे कि परेन कमेन्ट गर्नुहोला। सो अर्को डेट आएपछि मैले भिडियो लिएर अवश्य आउनेछु, त्यसको लागि च्यानललाई।